सम्पूर्ण श्रोताहरूमा नमस्कार। हार्दिक स्वागत छ मेरो दिलीप कुमार गुरुङको युट्युबमा। हजुरहरूलाई म आज हाम्रो दिदी सीता गुरुङ र दाई मन्दोज गुरुङले जो ढाबा आमा समूह र चेलीबेटी ग्रुपलाई केही दिनको जो घर बिदामा आउनुभएको सुवर्ण अवसर पाएर आज दिग्विजय रेस्टुरेन्ट पोखरामा जो भेटघाट समारोहको आयोजना गर्नुभएको छ, त्यसको म भिडियो हजुरहरूलाई म युट्युब मार्फत देखाउन गइरहेको छु। हेरेर अवश्य पनि कमेन्ट,
अब यस पछाडि ढाबा चेलीबेटीको तर्फबाट पनि खाता लगाएर सम्मान गरिदिनु होला अध्यक्ष पुष्प कुमारी दिदीबाट।
लाइक और सब्सक्राइब गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त धन्यवाद, नमस्कार। अब ढाबा चेलीबेटी समूहबाट खाता लगाई सम्मान गर्ने कार्यक्रम सुरु हुँदैछ।
तिमी मेरो संसार हौ सानो, हृदयमा बसेकी छौ सानो। तिमी नै जीवन, तिमी संसार, जाम सानो पोखरा मेरो कोछारा। जाम सानो पोखरा मेरो कोछारा।
अब ढाबा आमा समूह अनि ढाबा चेलीबेटी समूहबाट सम्मानको कार्यक्रम खत्तम भइसकेको छ भने अब दिदी सीता गुरुङदेखि केही रकमहरू सङ्घ संस्थालाई हस्तान्तरण गर्ने कार्यक्रम सुरु भइरहेको छ।
त्यहीँ बस्नु अरू अनि यो ढाबा गुम्बाको लागि रु 5555 है।
म त भुले मायाकै सुर्तामा, कति राम्री देखियो
एकछिन है, यहाँ ट्याक्क गर्नु पऱ्यो।
तिमी नै जीवन, तिमी
ढाबा युवा क्लबको लागि 5555 है। दाइ त्यही दिन दाइ, त्यही दिन दाइ सबै।
यसरी दिदी सीता गुरुङबाट हस्तान्तरण गर्ने कार्यक्रममा दाई बलबहादुर गुरुङदेखि यो रकम ग्रहण गर्नुभएको छ। र यसै गरी हाम्रो दिदी सीता गुरुङदेखि ढाबाली आमा समूहको लागि पनि रकम हस्तान्तरण गर्नुभएको छ। यसमा 11,555 रुपियाँ दिदीले आमा समूहको लागि दिनुभएको छ।
त्यसै गरेर दिदी सीता गुरुङबाट ढाबा चेलीबेटी समूहको लागि रु 11,555 रुपियाँ हस्तान्तरण गर्नुभएको छ।
मान्छे राम्री आकाशकी जुन जस्ती, मेरै लागि जन्मेकी हुन् जस्ती।
यो ग्रहण गर्नको लागि सम्पूर्ण ढाबा चेलीबेटीहरू।
तिमी नै जीवन तिमी संसार, जाम सानो पोखरा मेरो कोछारा।
अलिकति सहयोग गर्नु पऱ्यो आमा पार्टीले उयो गीत गाउनलाई चाहिँ, उयो गर्नलाई।
जाम सानो पोखरा मेरो कोछारा।
यसरी सहयोग हस्तान्तरण भइरहेको छ। भन्दै ढाबा बाबा समूहको लागि 10,555 रुपियाँ, ढाबा आमा समूहको लागि 11,555 रुपियाँ, ढाबा चेलीबेटी समूहको लागि 11,555 रुपियाँ, अनि ढाबा गुम्बाको लागि 5,555 रुपियाँ र ढाबा युवक क्लबको लागि 5,555 रुपियाँ रकम दिएर आर्थिक सहयोग गर्नुभएको छ। यसको लागि दिदी सीता गुरुङ, दाई मन्दोज गुरुङ लगायत सम्पूर्ण उहाँको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
ढाबरी पुरा सङ्घ संस्थाहरू तथा हाम्रो एउटा ढाबामा सानो गुम्बा भए पनि एउटा बुद्ध मन्दिर छ र चाहिँ एउटा बाबा समूह, आमा समूह, युवा क्लब सम्पूर्ण सङ्घ संस्थाहरूलाई, हाम्रो चेलीबेटीहरूलाई सबैलाई समेटेर उहाँले सोचेको यो सहयोग दान गर्नुभएको छ।
अनि यसै गरेर हाम्रो दिदी कमला गुरुङको छोरा मेजर अमृत गुरुङदेखि र बुहारी जमुना गुरुङदेखि ढाबा चेलीबेटी कोषको लागि 10,005 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ।
उहाँ मेरो नन्द सीता तमाङ र मन्दोज तामाङ र सपरिवारलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना र उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँको सुस्वास्थ्य दीर्घायु मेरो तर्फबाट मात्र नभइकन हाम्रो ढाबरी आमाहरू, हाम्रो ढाबरी समाज सम्पूर्णको तर्फबाट उहाँलाई उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु।
यसको लागि नि उहाँलाई ल धन्यवाद दिन चाहन्छौँ। अब यस पछाडि हाम्रो ढाबा आमा समूहका अध्यक्ष दिदी दिलमया गुरुङदेखि स्वागत मन्तव्य सुरु हुँदैछ।
यसरी हामीले एकदमै सम्झिराख्नु भएको रहेछ आफ्नो घर जिल्लामा आउँदा। यसरी सम्झिनु भएकोमा धेरै धन्यवाद छ। साथै हाम्रो यहाँ उपस्थित हुनुभएका हाम्रो यो ढाबरी आमा समूहको एकदमै सिनियर हाम्रो सासु आमा हाम्रो बज्यै मनमाया तामाङ नायक तामाङज्यू, उहाँलाई पनि एकदम सेवा छ। र हाम्रो यहाँ हाम्रो चेली आमा समूहको सिनियर दिदी कमला तामाङज्यू अस्वस्थ हुनुहुन्थ्यो, अहिले एकदमै नेपालमा आएर उहाँ पहिला जस्तो थियो उत्तिकै हुनुभएछ। हामी एकदमै खुसी भएका छौँ। यो मौका दिनुभएर हाम्रो ढाबरी समाज, आमा समूह, बाबा समूह सम्पूर्ण एकदमै खुसी छौँ भन्दै यो उहाँहरूले गर्नुभएको यो सहयोगदान एकदम आभार, के अरे सहयोगदानप्रति हामी सम्पूर्ण एकदमै आभारी छौँ भन्दै मेरो सानो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद दिदीलाई। अब यो सानो औपचारिक कार्यक्रमलाई समापन गर्दै अब हाम्रो रमाइलो रङ्गरासको साथमा सम्पूर्ण उपस्थित इष्टमित्रहरूले खाजा ग्रहण गर्ने कार्यक्रम सुरु हुँदैछ। यसरी सम्पूर्णले खाजा लिँदै गर्दा र दिदी सीता गुरुङ र उहाँको श्रीमान मन्दोज गुरुङ र उहाँको सम्पूर्ण परिवारदेखि हाम्रो ढाबा बाबाहरू, आमाहरू र चेलीबेटीहरूलाई केही सम्झना स्वरूप केही सम्झनाको कोसेलीहरू लिएर आउनु भएको छ।
दिदी हाल्यो।
त्यो पनि सम्पूर्ण हाम्रो बाबा आमा र चेलीबेटीहरूले ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै र काहीँ छुट्न गएमा, काहीँ नपुगेमा अवश्य पनि दिदीलाई बधाई दिनु हुनलाई पनि विनम्र अनुरोध गर्दै अब यो हजुरहरूलाई मायाको फुल पनि दिदीदेखि हस्तान्तरण हुँदैछ। हस्, धन्यवाद।
मुटुको रोग थियो, दबाई खाएको थियो। पछि त अहिले जाला गर्दा देख्दैन क्या। हातमा देखेर आउँदा एकछिनमा लगाएको हातमा त गर्दा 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 भयो, हातमा त पुरै झारेर हातमा त लासा त बनिसकेको छ।